डिप्लोमा रेडियोग्राफी 2079को फाइनल एक्जामको क्वेसन पेपरहरू यो कस्तो खालको आउँछ, कस्तो खालको मोडल क्वेसनहरू हुन्छ भन्ने कुराहरूको लागि चाहिँ सजिलो हुन्छ भनेर मैले यो भिडियोहरू लिएर आएको हो। क्वेसन पेपरहरू मैले कमेन्ट बक्समा म्यासेज पनि देखिरहेको थिएँ, बुझ्नु भएन जस्तो लाग्यो। मैले भनेको चाहिँ यो पास्ट क्वेसनहरू चाहिँ होइन, हामीले यही क्वेसनहरू नै हेरेर एक्जाम दियौँ भने फिक्स आउँछ। तर यो एउटा मात्रै पढेर हुँदैन कि अब यो 79को क्वेसन पेपर हो भने तपाईँले 80 होइन, अनि 81, 82, 80, अहिले 83 ल्याइछ भने 82सम्मको तपाईँले खोजेर पढ्ने, जति सक्दो तपाईँले पास्ट क्वेसनहरू चाहिँ 3-4वटा पढ्नुभयो भने त्यही भित्रको आउने हो क्या। हाम्रो रेडियोग्राफीको सिलेबस भनेको एउटै, जति नै इयर भए पनि एउटै हुन्छ क्या, मैले बुझेअनुसारै। फेरि फिक्स अब म पनि टिचर चाहिँ होइन होइन, तर मैले चाहिँ पढेर भए अनुसार चाहिँ चेन्ज हुँदैन सिलेबस, यही यसरी नै आउँछ। अब क्लासिफाई बर्नहरू भयो, यो यही तरिकाको आउने हो आउन चाहिँ होइन, तर अब यही आउँछ भन्ने हुँदैन। तर पास्ट क्वेसन चाहिँ 2-3 सालको होइन, 2-3वटा चाहिँ क्वेसन पेपरहरू भेला पार्नु, अनि त्यस पछाडि त्यसमा भएको एन्सर चाहिँ सबै लेख्नु, सर्ट क्वेसन लङको सबै लेख्नु, किनभने त्यही नै आउने हो क्या, त्यही कुरा नै आउँछ। तपाईँले 79को पढ्नुभयो, 80को पढ्नुभयो, 81को पानी बनाउनु भयो, त्यति मात्रै पढेर जानुभयो, तर त्यो 3 सालको क्वेसन एन्सरै आएर तपाईँ पास हुनुहुन्छ क्या। म चाहिँ त्यसरी नै पढ्थेँ। अब यति लामो बुकहरू होइन, यतिमा कुन पढ्नु कुन पढ्नु हुन्थ्यो, अनि मैले चाहिँ त्यसरी नै पास्ट क्वेसनहरू लेख्थेँ यति यति भनेर। अनि त्यस पछाडि एन्सर सबै लेखिसकेर अनि म पढ्थेँ, अनि चिट पनि बनाउँथेँ होइन। चिट चाहिँ अप्सनल हो, अब चिट अब स्टुडेन्ट भएपछि अब चिट त सक्नेले गर्ने हो, नसक्नेले नगर्ने हो। भरसक चाहिँ म चिट लानु भन्दिनँ, मान्छे यस्तो फसिन्छ चिटमा है। म चिट पकाइदिए पनि मेरो साथीहरूको त चिट पकाएपछि कतिजनाको पेपरै नदिने, त्यत्तिकै पठाइदिनुहुन्छ कोही कोहीले चाहिँ। अनि त्यही भएर चिट चाहिँ बोक्ने हो, तर सबै चिटको भरमै चाहिँ नजानु होला। सिटिइभिटीले त्यसै पनि अहिले कति धेरै टाइट गरिरहेको छ नि त, त्यही भएर सकभर आफूले 60% पास गर्ने गरेको लेख्नु, अनि अलिअलि चाहिँ यसो हेर्दाखेरि पनि लेख्न सक्ने भएर जानु कि, त्यही भन्न खोजेको मैले चाहिँ। यो 79, 80, 81, 82को मजाले क्वेसनहरू सबै प्र्याक्टिस गर्नु, त्यति नै गर्नुपर्छ भन्ने छैन, अझै अगाडिको गर्दा पनि हुन्छ, त्यही कुराहरू नै फेरि आउँछ कि, एउटा नहोला अर्को फेरि आउँछ, अर्को नहोला अर्को आउँछ कि, यसरी नै आउने, एउटै सिलेबस भएको कारणले गर्दाखेरि चाहिँ त्यही घुमिफेरि आउने हो क्या। अब फेरि पछि तपाईँहरूको पालोमा फेरि नहोइदेला, फेरि ए यस्तो भनेको त हावा रहेछ भन्ने खालको नसोच्नु। अब मैले चाहिँ आफूले गर्दाखेरिको मैले एक्सपिरियन्स सेयर गरेको, तर जति मैले 3 वर्षको एक्जाम दिएँ नि त्यसरी नै भएको हो कि मेरो चाहिँ। त्यही भएर पनि मैले हजुरहरूलाई एडभाइस, अब राम्रो एउटा सल्लाह पास गर्नको लागि मैले एउटा ट्रिक मात्रै दिएको हो। सबै भिडियो हेरेर चाहिँ तपाईँहरूले क्वेसन लेख्नु, यो अब तपाईँहरूले यो क्वेसन भेट्नुभयो नि, अब यो सबै लेख्नु, अब अहिलेदेखि नै लेख्नु, अब यसको एन्सरहरू खोज्न थाल्ने, एन्सर सब खोजेर अनि त्यस पछाडि यही पढ्नु, अनि चिट सिट पनि बनाउनु अलिअलि, अनि त्यो चिट पनि पढ्नु पनि, चिट बनाएर फेरि नपढ्ने है, नपढ्नु पनि पऱ्यो, किनभने यस्तो टाइट हुन्छ कि चिट हेर्न पाइँदैन, टाइम जान्छ एउटा चिटको लागि। अनि त्यही भएर यो एकदमै हुन्छ। तपाईँहरूले मेन चाहिँ यो टेक्निकमा चाहिँ है प्र्याक्टिकल गर्नुभएको छ भने प्र्याक्टिकलमा तपाईँलाई जस्तो आउँछ त्यस्तै लेख्नु। यदि तपाईँलाई इङ्ग्लिस मिलाउन आएन होइन, अनि जस्तै कि हामीले सपोज अब हामीलाई चेस्ट पिएको दिएको छ, तर चेस्ट पिएको हामीलाई इङ्ग्लिसमा मजाले लेख्न आएन भने अलिअलि सम्झिने, हामीले पोजिसन कसरी राखेको थियौँ, कसो गरेको थियौँ भनेर तपाईँले नि दुई तिनवटा सरी ग्रामर मिल्नु पर्दैन कि, इङ्ग्लिसको ग्रामर मिल्नु पर्दैन यो हाम्रो लेख्ने एन्सरमा, किनभने हामीले आइएल्स एक्जाम दिन गएको होइन कि सबै ग्रामर मिल्नको लागि। हामीले चाहिँ तरिका मात्रै यो है, यो भनेको यस्तो भनेर हामीले उनीहरूलाई बुझाउन सक्यौँ भने पास मार्क्स आउँछ कि। मैले चाहिँ त्यसरी नै लेख्थेँ होइन, सबै मिलाउनु पर्छ भन्ने हुँदैन नि त। अनि त्यो यस्तो यस्तो हो भनेर चाहिँ लेख्न सक्यो। यदि तपाईँलाई इङ्ग्लिसमा लेख्न आएन, नेपालीमा आउँछ भने पनि नेपालीमै भए पनि लेखेर आउनु कि तपाईँहरू पास हुनुहुन्छ कि। पास गर्नको लागि दिमाग चाहिँ धेरै घुमाउनु पर्छ। अनि मेन भनेको सिटिइभिटीमा थोरै थोरैमा थोरै थोरै लेखेर चाहिँ कामै छैन है। मैले कति धेरै लेख्थेँ होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो क्या, जस्ट पास मात्रै पनि भएको छु क्या म ठ्याक्कै। अब जस्तै यो कति 16 छ भने ठ्याक्कै 16।
कुनमा यो एनाटोमीमा त धेरै आएको थियो। यो हाम्रो के भन्छ, फर्स्ट एडमा ठ्याक्कै पास मात्रै भएको थिएँ है म। फर्स्ट एड हो कि ए बोटानीमा जस्ट पास मात्रै भएको थियो अनि त्यत्रो लेख्दाखेरि। त्यही भएर अलिक ध्यान दिएर लेख्नु होला। लेख्दाखेरि अलिक बेसी नै लेख्नु होला। मैले चाहिँ मेरो एक्सपिरियन्स सेयर गरेको, अब अन्यथा नलिनु होला। हजुरहरूलाई यदि मन पऱ्यो भने मेरो भिडियो लाइक, कमेन्ट, सेयर पनि गरिदिनु, सब्सक्राइब गरिदिनु। अनि केही सोध्नु छ भने मलाई कमेन्ट बक्समा म्यासेज गर्नु, म जहिले पनि अभाइलेबल हुन्छु है। म रेडियोग्राफी रेडियोग्राफरहरूको लागि, सबैजनाको लागि म एकदम एभाइलेबल हुन्छु। त्यही कारणले नै मैले यो भिडियो बनाएको। Bye bye, best of luck for your exam.